नमस्ते साथीहरू, म नवीन कुमार सिंह तपाईहरुको माझमा पुनः भिडियो लिएर आइसकेको छु। आजको यस भिडियोमा क्वेसन नम्बर हामीहरू यो बनाउनेवाला छौँ र यसभन्दा पहिलाको जुन क्वेसन नम्बर योहरू छ पछाडिको, यो सब मैले सोल्भ गरेर हालिसकेको छु। यदि तपाईहरु हेर्नुभएको छैन भने त्यो गएर एकचोटि हेर्नुहोला। र सर्वप्रथम हामीहरू पहिला क्वेसनलाई रिड गर्छौँ र बुझ्छौँ यहाँ क्वेसनमा के भनिरहेछ, अनि त्यसपछि हामीहरू सोल्भ गर्छौँ है। साथीहरू, यो क्वेसनमा भनिरहेछ the ratio of length, breadth and height of the cuboid is 3:2:1। यानि कि एउटा कुबोइड छ हैन, त्यसको हाइट, ब्रेथ, लेन्थ जुन छ नि यसको रेसियोमा छ 3:2:1। जहिले पनि यस्तो रेसियोमा दिन्छ त्यति बेला हामीहरूले के लेख्ने, लेट 3x, 2x अनि 1x यसरी बनाइदिने जुन छ नि यो बेला यहाँ रेसियोको चिन्ह हटाएर एक्स एक्स हालिदिने, अनि त्यसपछि हामीहरू अगाडि बनाउँछौँ हैन। क्वेसनमा भनिरहेछ the ratio of, त्यो त बुझिहाल्नुभयो यति। त्यसपछि the cuboid is यति centimetre, sorry the volume of cuboid, यहाँ भल्युम पनि दिएको छ एउटा, त जुन कुरा दिएछ त्यो कुरा पहिला लेख्छौँ, VOLUME volume of cuboid, volume कति दिएछ हाम्रो। अनि अर्को कुरा यहाँ यो पनि दिएको छ कि, अनि यो जुन छ नि हाइट, सबभन्दा सुरुमा लेन्थ हो, त यो लेन्थ भयो सुरुवाला, त्यसपछि ब्रेथ सेकेन्डवाला ब्रेथ, हाइट त्यसपछि थर्डवाला हाइट। त्यो हामी लेख्छौँ let length LENGT length be सुरुमा छ 3x त 3x, height त्यसपछि के छ हाइट एच, सरी ब्रेथ छ, ब्रेथ कति छ 2x, अनि हाइट भनेको कति हो हाम्रो यहाँ 1x। Find भन्ने छ area of base, area of base, base of cuboid, अथवा यसलाई यहाँ बुकमा जसरी लेखेछ यसैलाई यसरी पनि लेख्न सक्छ, base area of cuboid, BASE base area of BOID cuboid, यसरी पनि भन्न सक्छ। यो लेख्नुहोस् या यो लेख्नुहोस्, मैले यो लेखेँ, त्यसलाई नलेख्दा पनि भयो। र हेर्नु होला, सबभन्दा पहिला त यो हामीलाई यो एक्सको भ्यालु थाहा लगाउनु पर्यो। के को भ्यालु? एक्सको भ्यालु। त एक्सको भ्यालु त हामीलाई यसरी नै थाहा भइहाल्छ, यो गिभेन छ त्यसको फर्मुला लगाउने अनि यो यस्तै निस्किहाल्छ। त we know that volume of cuboid भनेको L into B into H। त एल कति दिएछ 3x, be कति दिएछ 2x, H कति दिएछ 1x र भल्युम कति दिएछ 48। यसलाई मल्टिप्लाई गर्नुहुन्छ भने 3 2 जा 6 अनि 6 1 जा 6, x into x into x x cube। यो 6 जुन छ यता आएर के भइहाल्छ डिभाइड भइहाल्छ, त एक्स क्युब बचिहाल्यो, त यो 8 भयो हो कि न। यो जुन 3 छ यता आएर के भइहाल्छ, सरी यो अहिले 48 48 बच्छ है, 48 सरी 8 बचेछ 8, अनि यो 8 जुन छ यो क्युब जुन छ यता आएर के भइहाल्छ रुटमा चढिहाल्छ, रुट 3 भइहाल्छ, यो एक्स बचिहाल्यो। त यो अब यो 2 को पावर क्युब हो, त्योसँग यो कट्न गयो र यक्स, त यक्स इक्वल टु कति भयो 2 भयो। अब हामीलाई यक्स थाहा, यक्स इक्वल टु 2 छ भने लेन्थ पनि थाहा लगाउन सक्छ, ब्रेथ पनि थाहा लगाउन सक्छ, हाइट पनि। त now length कति थियो हाम्रो 3x, त 3 को सट्टामा 3, एक्स को सट्टामा 2, 6 सेन्टिमिटर। त्यस्तै b equal to 4 centimetre, अनि 1x H, त्यसपछि यसलाई हामीहरू बनाउँछौँ 1x H, तब 1x equal to 1 into 1 and 2 2 2 जा 2 1 जा 2 सेन्टिमिटर। अब एरिया अफ बेस भन्ने छ हैन, यस base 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 area, area of cuboid CUBOID, त्यसको फर्मुला हुन्छ एल इन्टु बी। एल कति छ 6 अनि बी कति छ 4, त 6 चौको 24, 24 सेन्टिमिटर क्युब। अब नेक्स्टमा हेर्नु होला, नेक्स्टमा पनि त्यस्तै छ, त्यसमा पनि केही छैन। नेक्स्ट क्वेसनमा के भनेको छ, the length, breadth and height of the rectangle room is, यहाँ पनि रेसियोमा दिएछ अफ the room यति कन्टेन, if room contain यति meter cube of air, find the area of Floor of the room. त फेरि त्यसैमा एरिया फ्लोर भनिरहेको छ, त एरिया फ्लोर भनेको एल इन्टु बी हो। त यो निकाल्नु छ। त पहिला त हामीले यक्सको यहाँ यसलाई एक्स मानेर अनि 4x 3x 2x गरेर पहिला भ्यालु निकाल्छु एक्सको, then length breadth निकाल्छु, त्यसपछि एरिया बेसको फर्मुला लगाइदिन्छु अनि निकालिहाल्छु। सबभन्दा पहिला त यहाँ हामीहरूले यो जुन यो दिएको छ नि त्यो भोल्युम दिएको छ, त भोल्युमलाई पनि निकाल्न सक्छौँ अथवा यहाँबाट यो पनि गर्न सक्छौँ। त भोल्युम यहाँ भोल्युम पनि लेख्न सकिन्छ पहिला, चाहे यो लेन्थ ब्रेथ पनि लेख्न सकिन्छ। पहिला यसमा लेन्थ ब्रेथले पहिला लेखिदिन्छु। लेट लेन्थ एलबी 4x यो जुन छ नि साथीहरू, if the room contain यति मिटर क्युब, यसको मतलब यो भोल्युम भन्ने चाहिँ एयर यति कन्टेन गर्न सक्छ, यो मतलब भोल्युम हो। त्यहाँ भोल्युमको फर्मुला लगाउने हो। अब भ्यालुहरू पुट गर्छौँ। यो जुन छ भोल्युम दिएको छ 192 इन्टु एल कति छ 4x into be छ 3x into 2x। त यसलाई मल्टी 4 3 जा 2, 4 3 12, 12 दुना 24 एक्स 3, अनि यो 192, यो 24 जुन छ यता आएर के हुन्छ डिभाइड हुन्छ। अनि क्यालकुलेटरले डिभाइड गर्नुहुन्छ त 8 आउँछ, यो फेरि एक्स 3 भयो। अब एक्सको 3 हामी यसलाई योभन्दा पहिला जुन म तपाईँलाई रुटबाट सिकाएँ त्यसरी पनि बनाउन सकिन्छ, अथवा 2 को power 3 equal to x power 3, त यो पावरले पावर कट्यो र 2 इक्वल टु एक्स, यसरी पनि हामी बनाउन सक्छौँ। यहाँ अर लेख्नु होला है, त एक्स इक्वल टु 2 यसरी पनि लेख्यो। अब length equal to now length कति थियो हाम्रो 4x, त 4को सट्टामा त 4 रहिरह्यो, अनि एक्स कति आयो 2 आयो, अनि बिचमा केही छैन भने मल्टिप्लाई, त यो 4 2 जा 8 भयो। त्यसै गरी ब्रेथ इक्वल टु 3x, त 3 इन्टु 2 6, अनि त्यसै गरी हाइट हाम्रो रहेको छ 2x, त 2 इन्टु 2 इक्वल टु 4। अब लेन्थ ब्रेथ हाइट सबै थाहा भइसकेपछि अब के निकाल्नु छ, क्वेसनमा भनिरहेको छ एरिया फ्लोर हैन, find the area floor. Floor भनेको एरिया फ्लोर अन्त रेक्ट्याङ्गुलर रहन्छ त एल इन्टु बी, त्यहाँ हामी एल इन्टु बीको फर्मुला लगाएर एरिया फ्लोरको फर्मुला लगाउँछौँ अनि निकाल्छौँ है। एरिया फ्लोर भनेको एल इन्टु बी, त एल कति आएछ 8 इन्टु बी कति आएछ 6, त यो 8 छक 48 सेन्टिमिटर स्क्वायर हुन्छ। एरिया जहिले पनि स्क्वायरमा हुन्छ, त्यही भएर सरी यहाँ मिटर हुन्छ है, मिटर स्क्वायर हुन्छ, किनकि क्वेसनमा यहाँ मिटर दिएको थियो, त्यही भएर यो सब मिटरमा एन्सर आउँछ। लेन्थ पनि मिटरमा, ब्रेथ पनि मिटरमा, हाइट पनि मिटरमा, सब मिटरमा आउँछ है। त्यसै गरी अब सी नम्बर पनि हेर्नु होला, सी नम्बर पनि त्यस्तै क्वेसन छ है। यहाँ भनेको छ the length of room is 3 time. क्वेसनलाई फेरि एकचोटि राम्रोसित बुझ्नु होला है। यहाँ भनेको छ the length of room is 3 time the height and breadth is twice its height. यसलाई पहिला बुझ्नुहोस्, यो यदि बुझ्नु सक्नु भएन भने यो तपाईँहरूसँग बन्दैन। फेरिदेखि यहाँ बुझ्नुहोस्, भनिरहेछ the length of room is 3 time the height. Height जति छ नि, मानिलिनु हाइट जति पनि छ, मानिलिनु हाइट 1 छ, त लेन्थ कति छ 3 गुणा बढी छ, यानि कि 3 छ, हो कि होइन? यहाँसम्म त क्लियर छ नि? हो, त यहाँसम्म जब क्लियर छ भने यतिलाई पहिला लेखिलिनु। हाइट कति छ, let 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 HEIGHT height मानिलिनु हामीले यक्स मानिदिए, ठिक छ। लेन्थ कति हुनु पर्यो, लेन्थ हुनु पर्यो 3 टाइम भनेको 3x, हो कि होइन? अब अगाडि हेर्नु, and breadth is twice its height. Height जति छ त्यसको ब्रेथ कति छ 2 टाइम, त हाइट यति छ, त ब्रेथ कति भइहाल्यो, ब्रेथ भनेको हाम्रो 2 टाइम भइहाल्यो। यहाँसम्म क्लियर भइहाल्नुभएछ। अब त पहिल्यै जस्तो भइहाल्यो, अगाडि जस्तो सेम बनाउने हो। भोल्युम दिएछ, यहाँसम्म त कुनै समस्या छैन। भोल्युम दिएछ 384 मिटर क्युब, त्यहाँ मिटर क्युब लेखौँला। त्यसपछि दिएछ एल कति छ, एल 3x, be छ हाम्रो 2x, H हाम्रो एक्स, 384, 3 दुना 6, 6x के हो, यो 6 यता आएर डिभाइड भइहाल्छ, यो 4 हो है। 6ले तपाईँहरू यसलाई डिभाइड गर्नुहुन्छ क्यालकुलेटरले, त्यहाँ मुखले पनि गर्न सकिन्छ, केही छैन। 384 डिभाइड 6 इक्वल टु 64 आयो, एक्स 3, ठिक छ। यहाँ अर लेख्न तपाईँहरू नभुल्नु होला है। अब जस्तै यो 64लाई यो हो, यो जुन छ यसलाई रुटमा चढाउने होइन, 64 क्युब रुटमा चढाउने, रुटमा होइन क्युब रुटमा चढाउनुपर्छ है एक्स। अब क्युब रुटलाई कसरी क्यालकुलेटरबाट डाइरेक्ट निकाल्ने, पहिला सिफ्ट दाब्ने, त्यसपछि रुट दाब्ने अनि 64 दाब्ने, सरी सिफ्ट रुट अनि 64 दाब्यो भने 4 आउँछ। यो के भइहाल्यो, 64 4 आयो साथीहरू। यहाँ एक्सको भ्यालु के भइहाल्यो, 4 भयो, यानि कि 4को माथि 3 र रुट यसरी लेख्न पायो र यो कट्यो र 4 इक्वल टु एक्स, यानि कि यसरी ओभर, ठिक छ। रुटबाट जहिले पनि निस्किँदाखेरि प्लस माइनस दुईवटा आउँछ, त हामीले लेख्दैनौँ, लेख्दा पनि भयो नलेख्दा पनि भयो, यहाँ प्लस माइनस गरेर तब एक्स इक्वल टु हामीहरू प्लस लिन्छौँ, 4 लिन्छौँ प्लस, किनकि माइनस हाम्रो नेगेटिभमा जहिले पनि डिस्टान्स हुँदैन, त्यही भएर त्यो नेगेटिभलाई हामी रिजेक्ट गरिदिन्छौँ that way. त हामीहरू डाइरेक्टै यस्तो लेख्दा पनि भइहाल्छ। त यो मिटर भइहाल्यो है। अब अगाडि बढौँ। अब भनिरहेछ कि यहाँ सरी, अब त पहिला यक्स थाहा भइसकेपछि लेन्थ कति छ ब्रेथ कति छ त्यो निकाल्नु पऱ्यो, यानि कि हाइट त थाहा भइहाल्यो यति छ, त लेन्थ कति छ LENGTH, length भनेको 3x, 3को 3 अनि एक्स कति छ 4, 4 तिया 12, 12 मिटर भइहाल्यो। त्यसै गरी ब्रेथ भनेको यो राम्रोसित लेख्नु होला, ब्रेथ लेन्थहरू यो यहाँ लेख्नु होला स्पेलिङ सहित है, म यस्तै लेखिदिरहेको छु। तपाईँको 2x into 2 into 4, 4 4 दुना 8 मिटर भयो। त्यसपछि भने लेन्थ त यहाँ हामीले थाहै छ पहिलेदेखि, सरी हाइट त 4 छ, त्यो लेख्दा पनि भयो नलेख्दा पनि भयो। अब भनिरहेछ यहाँ find the length breadth and height, मात्र लेन्थ ब्रेथ हाइट भनिरहेको थियो, त हामीहरू हाइट पनि यहाँ लेखिदिन्छौँ। त हाइट हाम्रो छ एक्स इक्वल टु 4, बस यति मात्र थाहा लगाउनु थियो, यति थाहा लगाइसक्यो, अरू केही पनि थाहा लगाउनु यहाँ छैन। त्यसै गरी यहाँ भन्छ the length of rectangular cartoon is twice and breadth and thrice. यो पहिला फेरि यसलाई बुझ्छौँ साथीहरू। क्वेसन नम्बर यहाँ सरी डी नम्बर हेर्नु होला। डी नम्बरमा के भनिरहेछ, डी नम्बरमा पनि त्यस्तै छ, खालि यहाँ अलिकति झुकिआएको छ, अरू केही पनि छैन। The length of rectangular cartoon is twice the breadth भनिरहेछ, यानि कि जुन लेन्थ छ नि रेक्टेङ्गुलर कार्टुनको त्यो ब्रेथभन्दा दोबर छ होइन। त लेन्थ इक्वल टु मानिलिनु ब्रेथभन्दा दोबर छ, त ब्रेथ मानिलिनु यक्स छ, त लेन्थ कति भइहाल्यो दोबर भनेको 2x। अनि हाइट जुन भनिरहेछ यहाँ हाइट कति भनेछ एन्ड थ्राइस the height, हाइटभन्दा तेबर length जुन छ हाइटभन्दा तेबर छ, ब्रेथभन्दा दोबर छ, अर्थात् लेन्थ मानिलिनु 1 छ भने हाइट कति भन्छ 1/3 छ, त्यहाँ हाइट इक्वल टु कति भइहाल्छ 2x/3 भइहाल्यो है। त्यसै गरी यहाँ हाम्रो भोल्युम दिएको छ, हेर्नु होला। अब यहाँ त भोल्युम हाम्रो यति दिएछ 4500 इन्टु यो हाम्रो यल भनेको 2x, यो भनेको एक्स, यो भनेको 2x/3। अब यसलाई मल्टिप्लाई गर्नुहुन्छ 2 2 जा 4, यो एक्स 3 बाई यो 3 भयो होइन। त्यसपछि 4500 यो यता मल्टिप्लाई छ भने यता र यो सरी यता डिभाइड छ भने यता मल्टिप्लाई भयो, अनि यो यता गएर के हुन्छ हाम्रो डिभाइड भयो र यो एक्स 3 भयो। अब यसलाई सोल्भ गर्दाखेरि 3375 आउँछ है। त्यसपछि यो एक्स क्युब भयो, त्यसपछि यो यता रुट आउँछ, रुट क्युब 3375, यो एक्स यसबाट बाहिर निकाल्नुहुन्छ भने यो 15को क्युब हो, कट्यो, अनि यक्स इक्वल टु 15 आयो होइन। यसपछि तपाईँहरू निकाल्न आफै सक्नुहुन्छ। हाइट इक्वल टु कति भयो हाम्रो, सरी ब्रेथ इक्वल टु कति भयो 15 सेन्टिमिटर, लेन्थ इक्वल टु पनि निकाल्नु होला, हाइट पनि निकालिदिनु होला र